गुड मर्निङ सबैजनालाई। मेरो आज पाँचौँ दिन साथी हो दार्चुलाको दुम्नी चोकमा। आज चाहिँ एकदम मजाको घाम लागिरह। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ एकदम फिट नै छु। तातो पानी बिहान बेलुका खाइरहेको छु, एकदम शरीर स्वास्थ्य पनि छ, काम पनि गरिरहेको छु। कता हेलिकप्टर कराएको, ऊ माथि रहेछ हेलिकप्टर, ऊ डाँडा डाँडा गएको रहेछ। ल सिन चाहिँ यही हो, यहाँबाट देख्ने सिन। ल हेर्नुहोस्, यस्तो मजाको देखिन्छ। हिजो चाहिँ यो डाँडा, त्यो डाँडा पुरै हिउँ परेको थियो, यो यिनीहरू सबै आज चाहिँ हिउँ परेको छैन। हाम्रो बस्ने खाना पकाउने ठाउँ त्यही हो, खाने ठाउँ। म चाहिँ हेरी यो घरमा बसेको छु है साथी, हेरी यो घरमा बसेको छु। तपाईँको सिन पूर्व यता पूर्व मजाले घाम लगाइरहेन। अब हामी चाहिँ ऊ माथि चाहिँ काम गर्न जाँदैछौँ। सिन चाहिँ गजबको छ कि यहाँको। ल हेर्नु। ल अब यहाँ चाहिँ नेट टिप्दैन साथी हो, त्यसले गर्दा मैले चाहिँ थुप्रै दिन भयो भिडियो सिडियो केही नहालेको। तपाईँको नेट टिप्नलाई त हो त्यो डाँडामा जानुपर्छ, हो रे त्यहाँनिर जानुपर्छ अरे, 1-1.5 घन्टा हिँड्नुपर्छ भन्छ। हो त्यहाँ पुगेपछि इन्टरनेट टिप्छ अरे। फोन चाहिँ यहाँ बिहान घाम लाग्यो भने चाहिँ 1-2 घन्टा फोन नआउँदो रहेछ, त्यसपछि फोन पनि आउँदैन। ल म चाहिँ अब कामतिर लागेँ, सबैजना गइसक्नु भयो, म चाहिँ एकछिन घाम ताप्छु भनेर घाम ताप्नलाई बसेको। आज मेरो पाँचौँ दिन है साथी हो, घरबाट निस्केको पाँचौँ दिन। 3 दिनको दिनमा यहाँ आइपुगेँ। हिजो काम गरेँ, आज नि अब जाँदैछु श्रमदान गर्नलाई। श्रमदाता सबैजना गइसक्नु भएको के अरे, अब म चाहिँ जाँदैछु। ल गजबको सिन देख्दैछ यहाँबाट पनि। ल हेर्नु त, ल त्यो पारिपट्टि पुरै भिर पहिरो गएको चाहिँ त्यो इन्डिया उत्तराखण्ड हो, अनि यतापट्टि छाया भएको चाहिँ नेपाल हो। त्यो माथि हिउँ सबै नेपालकै हिउँ हो, यो सब नेपालकै हिमाल हो। ऊ त्यो चाहिँ फेरि इन्डियाको है साथी हो, यो चाहिँ इन्डियाको उत्तराखण्डमा पर्छ। यो चाहिँ बाटो हो। यसरी बिहान 8 बजेबाट काम सुरु हुन्छ, अहिले चाहिँ 8:15 भइसक्यो। म चाहिँ आज 15 मिनट ढिलो, के 15 ढिलै ढिलो हुने भयो, 15 होइन तपाईँको 20-25 मिनट ढिलो हुने। अब जानलाई आधा घन्टा लागिहाल्छ होइन। कुन बाटो आयो, म उल्टो बाटो आयो क्या हो। नमस्ते, गुड मर्निङ।
त्यो कुराहरूलाई चाहिँ हामीले
निस्किने हजुरहरू? ल शुभयात्रा हजुरहरूलाई।
हिँड्नुपर्छ कि जस्तो छ, अब सल्लाह हुँदैछ।
ल हस् हस्
तपाईँ श्रमदानमा?
हजुर,
श्रमदानमा
गइसक्यो सबैजना।
हो। महेन्द्र
अहिलेसम्मको श्रमदानमा तपाईँलाई कस्तो लाग्यो यसो भनिदिनु नि त मेरो युट्युब च्यानलमा।
यस्तो छ राजु सर, म समीक्षा गुरुङ।
हजुर
आजसम्मको यात्रा भनेको एकदम जटिल यात्रा हो दार्चुलासम्मको।
हजुर
जटिल यात्रा सँगसँगै यो चाहिँ एउटा देशको लागि, यो सुदूरपश्चिमको जनताको लागि श्रम संस्कृति पार्टीबाट हामीले जुन then दिन सक्छौँ त्यो then दिनुपर्छ भन्ने हिसाबले पनि यसलाई चाहिँ एउटा खुसी जस्तो लिएर पनि हिँड्नुपर्ने हुन्छ।
हजुर।
र एउटा हामी यो ठाउँसम्म कुनै बेला हामी चाहिँ टुर जान्छौँ भनेर आउने हो भने छुट्टै हुन्थ्यो। यहाँ चाहिँ टुर प्लस श्रमदान दुईवटा काम एकैचोटि बन्छ, जटिल भए पनि।
हजुर
त्यस कारणले गर्दा यसलाई खुसी नै मान्नुपर्छ, दुःख भए पनि खुसी नै मान्नुपर्छ।
हजुर हजुर
र फेरि समीक्षाले यो बोल्दै गर्दा साह्रै सजिलो रहेछ के भन्नु होला भने अप्ठ्यारो पनि छ है, अप्ठ्यारो पनि छ।
हजुर
जब तपाईँ यता यता आउनुहुन्छ होइन, यो दार्चुलाको सदरमुकामबाट यता यता पुग्नुहुन्छ तब चाहिँ तपाईँलाई धेरै जटिल छ। हामी काठमाडौँबाट 5 डेजमा बल्ल आइपुगेका हौँ।
हजुर
5 डेजमा पनि फेरि यतापट्टि आइसकेपछि दार्चुलाको सदरमुकाम खलङ्गाबाट चाहिँ यता आइसकेपछि अझै जटिल छ। हामी 5 आवर्स लगभग 5 घन्टा यता गएर लगभग लगभग हामी 6.5 घन्टा 7 घन्टा हिँडेर चाहिँ यो ठाउँमा आइपुगेको, बिचमै बास पनि भयो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरू आउँदाखेरि दार्चुलामा जो श्रमदान आउँदाखेरि आउनुपर्छ। श्रमदान गर्न आउँदा पहिला कुरा आफ्नो चाहिँ शरीरलाई हेर्नुहोला, त्यस पछाडि आर्थिक हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँले चाहिँ म अब यति कुरा रेडी भइसक्यो भनिसकेपछि तपाईँले आउँदाखेरि एउटा न्यानो कपडाहरू लिएर आउनुहोस्, धेरै कपडाहरू नबोक्नुहोस्, किनकि यहाँ आउँदाखेरि कपडाहरू फेर्ने एउटा समय चाहिँ अलिकति कम हुन्छ है। एउटा श्रमदानको कपडा, एउटा चाहिँ बिचमा दुईवटा फेर्ने कपडा होइन, त्यति 3-4 कपडा भए पुग्छ है।
हजुर हजुर।
त्योभन्दा बढी नल्याउनु न, 3टा कपडा भए पुग्छ। यहाँ गाह्रो छ, बोकेर आउनुपर्छ, अलिक न्यानो लिएर आउनु होला। र अर्को कुरो पानी यहाँ उपलब्ध छ, तातो पानी। जतिखेर पनि हिउँ परिराख्ने, पानी परिराख्ने कारणले गर्दाखेरि एउटा थर्मस चाहिँ बोक्नु होला भन्न चाहन्छु म है। धेरै चिसोवाला मान्छे छ भने एउटा कफी पनि लिएर आउनुहोस्। ल, thank you sir.
हस् त, धन्यवाद, शुभयात्रा हजुरहरूलाई।
है सर, ल आउनुहोस्, ल हस्, ल हस्, ल thank you sir.
ल हस् हस् ल
फेरि भेटौँला ल।
हामी 9 दिनमा फर्किँदैछौँ साथीहरू, तल गएर फेरि बस्न नि बेर लाग्दैन।
हस् हस् ए हस् हस् हजुर, ओके बाई। ल ओके हस् हस् ल ल ल।
बाई बाई सर, राम्रो यार गर्नु है।
हाम्रो समीक्षा दिदी र उहाँको श्रीमान चाहिँ आज 9 दिनको दिनमा चाहिँ घर फर्किँदै हुनुहुन्छ। ल उहाँहरूको केही कुराहरू पनि राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। ल म चाहिँ अब श्रमदानको लागि अगाडि जाँदैछु साथी हो। बाँकी भिडियोमा तपाईँलाई त्यहीँ गएर देखाउनेछु, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, र कमेन्ट पनि लेखिदिनु होला मेरो केही कमी कमजोरीहरू छ भने भन्दै म अहिलेलाई चाहिँ छोटो ब्रेक लिन चाहन्छु। हस् त, धन्यवाद। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो झोलुङ्गे पुल बन्ने ठाउँमा चाहिँ आइपुगेको छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो अब लगभग लगभग 9 मिटर जति खन्ने भनेर ऊ त्यहाँसम्म तपाईँको एउटा पिलर गाडेर चाहिँ यहाँबाट भित्रभित्र खन्ने, त्यसपछि यहाँबाट गएर यसरी गएर हाम्रो श्रमदाताहरू चाहिँ त्यहाँ पिल्लरको लागि चाहिँ जग खन्दै हुनुहुन्छ। त्यहीँ जाने म अहिले काम गर्ने साथी हो, श्रमदान गर्न त्यहीँ जाने हो। ल यो चाहिँ हाम्रो पहिलो झोलुङ्गे पुल हो, त्यसपछि हाम्रो तल पनि अर्को झोलुङ्गे पुल बन्ने छ है साथी। ल अब यतापट्टि हिजो चाहिँ मैले गिट्टी कुटेको थिएँ, त्यहाँ पनि देखाउने छु तपाईँलाई मैले, हेर्दै जानु होला है साथी। नमस्कार नमस्कार सबैजना नमस्कार है। अरू आउँदै हुनुहुन्छ? ए हजुरको चाहिँ यहीँ हो? ए ल ठिक छ, उहाँहरू चाहिँ यहीँ नजिक रहेछ, त्यही भएर बिहान नै आउनु भएको रहेछ। अरू हाम्रो स्थानीय श्रमदाताहरू चाहिँ आउँदै हुनुहुन्छ। ल म चाहिँ पारी लागेँ है त, म चाहिँ अब यो खोला तरेर ऊ पारी जानेछु। ल ए हाम्रो काम चाहिँ यहाँ यसरी भइरहेको छ। अब गैँतीले कप कप कोपेर अनि बेल्चाले चाहिँ माटो सबै फालेर ल हेर्नुहोस् यहाँबाट खनेर चाहिँ तपाईँको त्यहाँसम्म पुऱ्याइसकेको छ 2 दिनमा। अब लगभग लगभग यो एक हप्ता खन्यो भने चाहिँ पुगिन्छ होला 9 मिटर। यो हाम्रो 9 मिटर खन्न पऱ्यो है?
10 मिटर त्यो रातो छ।
ए 10 मिटर, ए 10 मिटर, 10 मिटर खन्न पऱ्यो भनेपछि एक दिनमा 1 मिटर खनिन्छ।
मर्निङ कहाँ आइपुग्नु भयो?
ल यसरी नै हाम्रो काम सुरु भइसकेको छ। यहाँ तेस्रो दिन हो काम, मेरो चाहिँ आज दोस्रो दिन है साथी।
ओहो, यहाँबाट मान्छे पठाएको। ल ल, म यहाँ खोज्छु ल।
ल हेर्नु।
ढुङ्गो त छानेर राख्ने होला नि।
ए
पछि चाहिन्छ नि त, अर्डर गरेर लेबर भएर भन्छ भन्नु है। यस्तोलाई पनि हामी माया गर्ने भन्ला फेरि।
ए साथी हो, हामीले चाहिँ दार्चुलाको दुमलिङ चोक, दुमलिङ भन्थ्यो, दुमलिङमा आएर चाहिँ हाम्रो
तर
तपाईँको यो झोलुङ्गे पुल बनाउनुको लागि चाहिँ हामीले 10 मिटर खाल्डो खनेर चाहिँ झोलुङ्गे पुलको निर्माण गर्न लागेको छु।
वार्ड नम्बर 2
आज चाहिँ मेरो यो दोस्रो दिन है साथी हो, काम गरेको दोस्रो दिन हो। अब म एक हप्ता बसेर चाहिँ जानेछु।
अब साबेल चलाउने ठिक होइन, अब साबेल चलाउ।
यति भएपछि चल्न पनि सजिलो हुन्छ। यता
हो त्यता चल।
थाकिसक्नुभयो तपाईँ यहीँबाट?
ल सँगै साथी पनि छ भन्नु है।
ल
ल है
साथी तपाईँहरू नि आउनु होला है।
सँगै साथी पनि छ भन्नु है। ल है, ल है,
दाजु यहाँबाट छोडिदिनु न ल भाइ, यहाँबाट
यो एक लाइन अनि फेरि लाइन
यो लेभल नानी कि
यो आएन। यो कमला छ, यति खनेको चाहिँ निकाल्छु म।
हिजो साथीहरूले यहाँ ढाड्छ फेरि यहाँ मुनिको सोच छ भयो क्या लेभल अनि यता जाउँ भन्दै दाजुहरूलाई। ल सर म फाल्छु।
ल हामी काम गर्ने ठाउँभन्दा चाहिँ मुनि चाहिँ लालीगुराँसको बगान छ क्या। ल यहीँ छ क्या लालीगुराँस, यसरी नै भेट्छ क्या, कति सजिलो कि। ल हेर्नु त पुरै लालीगुराँस, हेर्नुहोस् पुरै लालीगुराँस। तर यहाँहरू चाहिँ एकदम डरलाग्दो भिड पनि रहेछ क्या, यहाँ ठाडो भिड छ क्या, यहाँ ठाडो भिड हेर्नु त पुरै ठाडो भिड छ, यस्तो पुरै ठाडो सिने खतरा छ क्या यहाँबाट देख्नु। एउटा लालीगुराँस चाहिँ के टिप्ने, अलि घर लान मिल्दैन, अलि घर जाने बेला टिपेर लानुपर्ने लालीगुराँस। ल लालीगुराँस, ए लालीगुराँस त पारिपट्टि चाहिँ पुरै स्याउको बगान छ, फेरि पुरै स्याउै स्याउ। त्यो बगान पनि जानु पऱ्यो एक दिन घुम्नलाई, यसो टाइम लिएर। बिहान 8 बजेबाट बेलुका 6 बजीसम्म काम गर्ने हो, अनि 2 11 12 बजेबाट 1 बजीसम्म खाना खाने टाइम हुन्छ। त्यतिखेर चाहिँ सर एकचोटि घुमेर आउनु पऱ्यो खाना खाने टाइममा। ल काम गरेर थकेर आएर एकछिन यसो थके मार्न आएको यता काम भइरहेको थियो हाम्रो श्रमदाताहरूले काम गरिरहनु भएको सबै। ल साथी भिडियो चाहिँ हेर्दै गर्नु होला है।
ल जय माटो, जय संसार। माथि जाउँ न एकजना झम्पल लिएर, भएन के टेस्ट गरौँ के
यहाँ चाहिँ एकदम ठुलो ढुङ्गा छ, अब यसलाई चाहिँ ढुङ्गालाई झार्न प्रयास गर्दैछौँ हामी श्रमदाताहरू सबैजना मिलेर।
माथि के त ऊ छोडिदिउँ त, यो बर्साती उकाइदिउँ अनि माथि चढौँ नि।
यहाँ चाहिँ त्यो रुखसम्म चाहिँ ढिस्को पुरै फाल्नेछौँ। अब यहाँसम्म फ्यालियो आज 3 दिनमा। त्यहाँबाट यति
बर्साती खोलिदिउँ अनि यतापट्टि
त्यो ढिस्को पुरै फाल्ने हामीले यो माथिको सबै त्यो रुखसम्म सबै फ्याल्ने हो। यो ढुङ्गा अलि रिक्सी छ, यो ढुङ्गालाई चाहिँ त्यही भएर हामीले पहिले निकाल्नु लाग्छौँ यो ठुलो ढुङ्गालाई।
बाटो नि हेर्दै गर्नुपर्छ।
ल
उता उता चलाउँ न। अहिले फेरि त्यो भ्वाप्पै आएर फेरि
ल
होइन, त्यो माथि टेक्नुपर्छ क्या झन्, अनि त्यस्तो गाह्रो हुँदैन। त्यो माथि टेकाउने हो क्या।
उता उता लाउनु त ढुङ्गा, उता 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 लाउनु
यता चाहिँ हो ढुङ्गा लाउने।
फेरि लाउने उठेपछि अलिक अलिक ढुङ्गा ढुङ्गा ठेलिदिनु त।
10वटा जति भन्दा नि बढी रुख काटिसक्यौँ। यो लास्ट रुख हो आज हाम्रो। ल ल ल ल झरे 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 झरिहाल्यो नि।
लास्टमा यहाँ रहेछ भनेको।
ल झऱ्यो।
बाब्रे, जे जे माटो जे देश,
जय माटो, कस्तो लाग्यो?
ए रमाइलो लाग्यो।
ल
ए अहिले रमाइलो लाग्यो नि सबै दाजुभाइहरूलाई।
अँ
कस्तो लाग्यो तपाईँलाई रुख ढल्दा?
ए यो रुख डल्दा त हामीलाई मनभित्रदेखि खुसी लाग्यो।
हो, रुख ढल्दा खुसी भयो, रुख ढल्दा
यो रुखले गर्दाखेरि यो रुखले गर्दाखेरि धेरै टाइम लगाइदियो हाम्रो, त्यो कारणले
अहिलेसम्म खोज्नु खनि सकिन्थ्यो है।
सकिन्थ्यो। यो रुखले गर्दाखेरि अलिक गाह्रो भयो।
यो रुख ढल्नु भनेको ठुलो यो पुल बन्नु हो। ल
अब चाहिँ चाँडै हुन्छ। अब भोलि यस्तो हेर्दा भोलि चाहिँ फिनिसिङै हुन्छ जस्तो लाग्दैछ भोलि।
ल ओके ल ल
ल ल
गाह्रो पो हुने भयो त।
आयो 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 आयो
सर्प निस्किन्छ हिजोको
ल
यो चाहिँ हाम्रो हल्के सन्तान
उता भामु है।
अचम्मको के उहाँको चाहिँ एउटा अद्भुत शक्ति पसेछ क्या जिउमा। नभए यहाँ कहाँ यो उमेरमा होइन, आज भेटिएन।
ल ठुलो ठुलो ढुङ्गा पनि खस्यो आज। ल